सहर कस्तो छ भन्ने कुरा त्यहाँको आर्किटेक्चरले एकदमै ठुलो महत्त्व खेलिरहेको हुन्छ।
10बाट देखाइरहेका छौँ र ऐतिहासिक फल्चा बनिराख्दाखेरि ठुलो बाजासहित यतिखेर उपमेयरज्यू सँगसँगै यहाँ आउनुभएको प्रतिनिधिहरूलाई welcome गर्नको लागि आउनुभएको छ। उपमेयरज्यू यहाँ आइसक्नु भएको छ, देख्न सक्छौँ यतिखेर। त्यसै गरी यसै वडाका वडाध्यक्ष रामकुमार केसीले यहाँ स्वागत गरिराख्नु भएको छ मिठो मुस्कानसहित। यतिखेर फल्चा उद्घाटनमा यतिखेर उपमेयरज्यू सुनिता डङ्गोलज्यू आउनु भएको छ। पहिलो फल्चा निर्माण हुँदाखेरि उहाँ उपस्थित नभए पनि यतिखेर यो ऐतिहासिक कार्यक्रममा उपमेयरज्यूको सहभागिता निकै राम्रो देखिरहेका छौँ। देख्न सक्छौँ वडाध्यक्ष रामकुमार केसी सहित यतिखेर उहाँहरू हाँसेर एकदमै अब केही समयपछि यहाँ उद्घाटन हुनेछ।
कृपया अलिकति अगाडि। काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख सुनिता डङ्गोलजीलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार साथीहरू अलिकति अझै पछाडि गइदिनु भयो भने राम्रो हुनेछ। म फेरि पनि अनुरोध गरेँ, आसन ग्रहणकै क्रममा वडा नम्बर 31 का सदस्य अशोक केसीज्यू पाल्नुभएको जानकारी मैले प्राप्त गरेको छु। उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्य, वडा सदस्यज्यू र अन्य वडाका आदरणीय वडा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 वडा सामुदायिक गर्दछु। नगरपति डाक्टर पौडेलज्यू यस क्षेत्रका इन्चार्ज हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरियाली प्रवर्धन आयोजना प्रमुख मनोज थापाजीलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी फल्चा निर्माण उपभोक्ता समितिका संयोजक रुबिन केसीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी फल्चा निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने राजेन्द्र तण्डुकार र सुजित तण्डुकारजीलाई पनि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 10 ले निर्माण गरेको फल्चा रिबन काटेर समुद्घाटन गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख सुनिता डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै साथ दिनुहुनका लागि रामकुमार केसीज्यूलाई पनि अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। यो ऐतिहासिक फल्चा समुद्घाटन भएको छ। आज काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले महत्त्वपूर्ण भूमिका ऐतिहासिक कार्यक्रम निर्वाह गरेको छ। समुद्घाटन भइसकेको छ। धिमे बाजा बजिरहेको छ। हाम्रो कला र संस्कृतिमा हामी सम्पन्न छौँ। बुद्ध नगर धिमे खल संयोजन श्यामकृष्ण तण्डुकारले गर्नुभएको छ। म उहाँहरूलाई पनि विशेष आभार प्रकट गर्दछु। सँगसँगै सामुदायिक सेवा केन्द्रका अशोक कार्कीज्यूलाई पनि म सम्झन चाहन्छु, आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु धिमे संयोजन समितिलाई, बुद्ध नगर धिमे खल संयोजन समितिलाई एकैछिन विश्राम गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। अब तपाईहरूले निकै नै यस कार्यक्रमलाई रोचक सहित इतिहासलाई सम्झाइदिनु भएको छ, हाम्रो कला र संस्कृतिलाई सम्झाउनु भएको छ। यो जगेर्ना गर्नुपर्ने हामी सम्पूर्णको दायित्व हो भन्ने कुरा तपाईहरूले दिनुभएको छ। यहाँप्रति आभार प्रकट गर्दै अब सम्बोधन गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय सुनिता डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमको सभाध्यक्ष सदस्य, त्यसै गरी हाम्रो सामाजिक समितिका संयोजक र यस वडाका वडा अध्यक्षज्यू र साथै वडा साथ आज असार 15 को शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसको साथसाथै हामीले आज हाम्रो बस स्टपहरू कस्तो खालको बनाउने अथवा हामीले बनाउने संरचनाहरू कस्तो खालको संरचना बनाउने र जस्तो संरचना बने त्यसले सहरलाई चाहिँ चिनाइरहेको हुन्छ। सहर कस्तो छ भन्ने कुरा त्यहाँको आर्किटेक्चरले एकदमै ठुलो महत्त्व खेलिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले यसरी मेन रोडमा नै काठमाडौँ के हो भन्ने चिनाउने, काठमाडौँको आर्किटेक्चर, नेवार स्टाइलको कल्चरलाई हामीले बस स्टपको रूपमा यसरी ठाउँ ठाउँमा बनाइरहेका छौँ। वडा नम्बर 10बाट सुरु भएको छ, यो चाहिँ हाम्रो दोस्रो नम्बरमा पर्छ। यसरी हामीले काठमाडौँभरि नै नेवार आर्किटेक्चर, काठमाडौँसँग जोडिएको पहिचान, यसलाई चाहिँ प्रवर्धन।
बढ्दै लग्ने क्रममा भने हामीले आज पनि यो शुभारम्भ गरेका छौँ र यसरी माया गरिदिनु भएकोमा यहाँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। र विशेष गरी यो काम सफल बनाउनको लागि एकदमै धेरै खट्नु भएको, अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ, ओडाले एकदमै धेरै खटेको छ, उपभोक्ता समितिले एकदमै धेरै मेहनत गर्नुभएको छ र यो सबै टिमलाई पनि धन्यवाद दिन चाहन्छु। वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू सँगसँगै यहाँका सम्पूर्ण बासिन्दाहरू यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो सुरुवात हो, यसरी नै हामीले काठमाडौँको पहिचान बोकेका विभिन्न वस्तुहरूलाई हामीले सम्वर्धन प्रवर्धन गर्दै जानुपर्छ र त्यही क्रममा यो फल्चा स्टाइलको हुने बित्तिकै लुक्समा अथवा हेर्दाखेरि पनि राम्रो र हेर्दा मात्र होइन, कलात्मक रूपमा हेर्ने हो भने पनि राम्रो, योसँग सांस्कृतिक पक्ष जोडिएको छ, योसँग थुप्रै पक्षहरू, परम्परागत पक्षहरू, इतिहास जोडिएको छ। यसरी जोडेर हामीले काम गर्न पाउँदाखेरि हामी एकदमै खुसी छौँ र काठमाडौँ महानगरपालिकाले काठमाडौँको बासिन्दाहरूको लागि, काठमाडौँमा बस्नुहुने यहाँ सबैजनाको लागि जति सक्दो हामी सेवामा पनि जोडिरहेका छौँ। यो चाहिँ हामीले इन्फ्रास्ट्रक्चरको रूपमा देखिरहेका छौँ भने हामीले सर्भिस ओरिएन्टेड पनि छौँ र त्यही सर्भिस ओरिएन्टेड सेवालाई प्राथमिकतामा राखेर पनि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, जसमा यहाँहरूले जुन साथ दिनुभएको छ त्यसको लागि धन्यवाद दिँदै फेरि एकपटक यहाँहरू सबैजनालाई धन्यवाद छ। र यहाँहरूलाई अब यो ठाउँमा आइरहँदाखेरि, यो बस स्टपमा बसिरहँदाखेरि छुट्टै खालको आनन्द, मजा र त्यसको साथसाथै घाममा पनि मजाले घामलाई छेक्नको लागि पनि हुने, पानीमा पनि यहाँहरूलाई पानीसँग पानी परिरहँदाखेरि पनि कहाँ बस्ने भन्दा पनि बस स्टप एकदमै राम्रो ठाउँ र त्यो मात्र नभएर हरेक दिन बसलाई पर्खिरहँदाखेरि यो एकदमै राम्रो ठाउँ र तपाईँहरूलाई बसिरहँदाखेरि चाहिँ अर्को एउटा कुरा फल्चाभित्र आउने बित्तिकै काठमाडौँभित्र भएको महसुस पनि होस् भन्न चाहन्छु। यति भन्दै यहाँ सबैलाई हृदयदेखि धन्यवाद छ। हस्, नमस्कार।
हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय।
निकै ठुलो माहौल यहाँ बानेश्वरमा जामै गर्नुभयो, के हो यो खासमा?
अनि यो आज एकदम उत्साह र उ भएर सबैजना आउनु भएको छ। यो एकदमै यहाँको सबै हाम्रो 10 नम्बरभरिका सबैजनाहरू एकदम खुसी र उमङ्गका साथ आउनु भएको छ।
सबैजनालाई उतार्नु भएको छ आज फल्चा निर्माण हुँदाखेरि।
हजुर हजुर, यो
बिरामी हुनुहुन्छ, थरथर कामिराख्नु भएको छ।
म रातभरि ज्वरो आएर सुत्नु पनि पाएको थिएन। आज भनौँ राति खासै सुत्नु पाएको छैन, 101 ज्वरो छ, त्यो म आज धेरै बोल्न पनि सकिरहेको छैन।
को आउँदै हुनुहुन्छ? मेयर साहब आउँदै हुनुहुन्छ कि उपमेयरज्यू?
उप मेयर साहब आउनुहुन्छ, मेयर साहबसँग हिजोसम्म आउने जस्तो कुरा गर्नुभएको, आज मेसेज पठाएको छु। हेर्नु उप मेयर साहबको त आइपुग्नु लाग्नु भयो।
आइपुग्नु लाग्नुभयो। हुन त मेयर साहबको भिजन तपाईँलाई जिम्मा दिनुभएको छ, जिम्मेवारी लिनुभएको छ यति ठुलो।
हजुर,
अब के के बन्दैछ? दुईटा फल्चा त बनाइसक्नु भएको छ, अब कतिवटा फल्चा बन्दैछ काठमाडौँ महानगरमा?
अब हाम्रो वडाको कुरा गर्दाखेरि अर्को दुईटाको मेयर साहबले स्वीकृति दिइसक्नुभयो। यहाँ अब हामीले बजेटमा लगिरहेको छौँ। यहाँदेखि माथि दुईवटा खर्च बन्दैछ बिगारको चाहिँ।
दुईटा अझै बनाउँदै हुनुहुन्छ।
हजुर, दुईवटा
अब काम त भइरहेको छ, उद्देश्य राम्रै छ, तर यतिखेर जनताको विकासमा चाहिँ अलिकता के के भएको नगरसभा बैठकमा जुन तरिकाको हिसाब किताब भइरहेको छ, के भइरहेको भनिरहेछन् जनताहरूले, खासमा के गर्नु लाग्नु भयो? मेयर साहबले साँच्चीकै तपाईँहरूले असफल बनाउन खोजेको हो कि भनेर जनताले बुझिरहेछन्। ठ्याक्कै दुधको दुध पानीको पानी छुटाउनुहोस्।
छैन सर, यो तपाईँले यही कामहरू देख्न सक्नुहुन्छ होइन। हामी सबै टिम मिलेर गइरहेछौँ। तपाईँले हेर्नु न आजको यो पनि हेर्न सक्नुहुन्छ नि। हामीले मेयर साहबसँग पनि कोर्डिनेट गरिरहेको छु, उप मेयर साहब पनि कोर्डिनेट गरिरहेको छु। मेयर साहबलाई पनि हिजोदेखि हामीले खबर गरेको छौँ, उप मेयर साहबलाई पनि खबर गरेको छौँ। हामी त्यसरी उसमा बाइपास गरेर कोही पनि हिँडेको छैन।
माथिभन्दा माथि जनता विकास हो, त्यसमै लागिराख्नु भएको छ, समृद्धिको लागि लागिराख्नु भएको छ। मेयर साहबसँग हातेमालो गर्दै अगाडि बढेको देख्न पाउँछौँ हामी जनताहरूले, विकास भएको देख्न पाउँछौँ काठमाडौँमा।
होइन, पाउनुहुन्छ, किनभने हिजो पनि कुरा भयो, आज पनि कुरा भइरहेछ। उहाँहरू सबैजनासँग मिलेरै जुटाइरहेको छौँ हामी।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद। यहाँ बुवा हुनुहुन्छ, बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार बाबु, मेरो अच्युत राज गेवाली।
आज यहाँ उत्कृष्ट काम गरे महानगरले भनेर चौतर्फी तारिफ छ, तपाईँहरू पनि सम्भवतः आउनु भएको छ, कस्तो लाग्यो फल्चा?
फल्चा मैले त्यो पहिला अहिले पहिला उद्घाटन गरेको त्यहाँ माथिको, म त्यही फल्चा एउटा टिभीलाई मैले अन्तर्वार्ता दिएको थिएँ।
हजुर।
अब यो दोस्रो हो। यसलाई पनि के हो भने यो लुप्त हुन लागेका पुराना संस्कृति कलाकृति यिनीहरूको संरक्षणको लागि जो गरिएको छ, हामी सबैको सल्लाहले, हाम्रो म पनि 10 नम्बरकै बासी हौँ, हाम्रो सल्लाहले यो सबै गर्न खोजेको। अब अलिकति यहाँ सानो त्रुटि भयो, किनभने यो बाटोबाट हिँड्न मिल्ने गरी हुनुपर्थ्यो। अब यस्ता फल्चाहरू अवस्थालाई हेरेर अर्को बेला सताउने हो।
अनि यो भेलीभित्र अनि 60-70वटा यस्ता बनाउने भन्ने खालको योजना।
200-300वटै बनाउने भन्दैछन् मेयर बालेन शाहले। कस्तो लाग्छ उहाँको भिजन काम? चुनावमा जुन बाचा गर्नुभएको थियो तपाईँहरूलाई, घर दैलोमा आउनुभएको थियो पत्र लिएर, त्यो अनुसार काम गरेका कि छैनन् बालेन र सुनिताले?
मैले त अहिलेसम्म एक नम्बरमा गनेको छु बालन भाइ, किनभने उहाँले कुनै पार्टीले रोकेर रोकिने कुरो पनि होइन, तर राम्रो गर्दा गर्दै हच्काउन खोज्ने धेरै छन्, त्यसबाट बच्दै उहाँले राम्रो काम गरिराख्नु भएको छ। अझै अगाडि बढ्दै जाने चाहिँ सद्बुद्धि प्राप्त होस्, पशुपतिनाथले उहाँको रक्षा गरून्, सद्बुद्धि देऊन्, राम्रा काम गरेर उहाँ अग्रसर हुनु हो भने हामी पनि सपोर्ट गर्छौँ।
बालेनले मात्रै गर्ने, सुनिताले मात्रै गर्ने कि वडाध्यक्षहरूले साथ दिने भन्दैछन् जनताहरूले?
वडा अध्यक्षहरूले साथ दिनुपर्छ, पुरा वडा सदस्यहरूले साथ दिनुपर्छ, अनि पुरा नगरवासीले साथ दिनुपर्छ। राम्रो काममा ए टु जेड सबले साथ दिनुपर्छ, नराम्रो काम गर्नु चलन छ।
अहिले पनि विरोधका घन्टीहरू बजिसकेका छन्। खुट्टा तान्नेले हात तान्नेले तान्न थाले, गाह्रो पारे बालेन शाहलाई, सुनिता डङ्गोललाई भन्छन् जनताहरूले।
त्यस्तो त्यस्तो देखिन थालेको छ। तर के हो भने जहाँ बढी विरोध हुन खोज्छ नि त्यहाँ राम्रो काम गरेको रहेछ भनेर अनि कृतज्ञहरूले अनि त्यो खुट्टा तान्छन्। यो परम्परा हाम्रो यहाँको नेपालको परम्परा, खुट्टा तान्ने, त्यसरी उठाएर माथि पुर्याउने, राम्रो गर्ने, राम्रो गर भनेर प्रोत्साहन दिने कुरा अलग्गै हो, त्यो गर्नुपर्ने हो। तर गर्दा त्यसो नगरेर खुट्टा तानेको छ, न आफूले गर्ने न अर्कालाई गर्न दिने। यो परिपाटीले गर्दा हाम्रो देशको स्थिति मोटामोटी बिग्रेको जस्तो छ।
कपाल सबै फुलिसक्यो, ठुल्ठुला नेताहरू तपाईँले चिन्नु भएको छ, ठुल्ठुला नेतालाई भोट पुऱ्याएर प्रधानमन्त्रीसम्म बनाउनु भयो, तर देशको अवस्था जस्ताको त्यस्तै छ। अब खोजेको जस्तो नेता बल्ल भेटेको भन्छन् जनताहरूले।
अझ बिग्रिएको छ। अब सुधार्नको निम्ति यसो यो दुई तिनजना जस्तै रवि भयो अनि बालेनजी भयो, यिनीहरू अर्को त्यो एकजना छन् शाही, ज्ञानेन्द्र शाही, यिनीहरूले जो राम्रो कुरो गर्न खोजिरहेका छन्, अब यिनीहरूलाई एकतिर एकतिर एकतिरबाट मारतोल हान्ने शक्ति पनि उठिरहेछ।
ज्ञानेन्द्र शाही कस्तो नेता हो ठ्याक्कै भन्नुहोस् बालेन शाह तपाईँको नजरमा?
राम्रो नेता, राम्रो, उसले आँटेको यिनी जुन काम हुन् उसले गर्नुपर्छ, जसरी पनि गर्नुपर्छ। अब त्यसमा गलत तरिकाले जसलाई उसले विरोध गरिराखेका छन्, त्यसमा यदि कमी केही कमी छ भने त्यसलाई उहाँले सच्याउनु पर्छ आफूले, नत्र अहिलेसम्म गरेको हामीले कमी कमजोरी देखाएको छैनौँ।
हस् हस् बुवा, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
खुसीको माहौल छ यतिखेर। माननीय सांसद सुनिल केसी देखिरहेका छौँ। नमस्कार।
नमस्ते हजुर।
ऐतिहासिक काममा जोडिनुहुन्छ जता पनि।
मेरो त यो जन्मथलो वडा नम्बर 10। अस्ति हामीले स्नोकर पनि यहाँ तपाईँहरूलाई थाहा छ। जसरी वडाले यो काम वडा नम्बर 10ले गरेको छ, म उहाँहरूलाई विशेष गरेर वडा नम्बर 10 परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, काठमाडौँ महानगरपालिकाको जुन अवधारणा काठमाडौँलाई सुन्दर सफा हराभरा र सांस्कृतिक सहर बनाउनुपर्छ र मन्दिरै मन्दिरको सहर भनेर बल्ल काठमाडौँको स्वरूप पाउँदैछ क्या, बल्ल स्वरूप पाउँदैछ क्या काठमाडौँ, बल्ल काठमाडौँ काठमाडौँ जस्तो देखिरहेछ क्या। हो, त्यो हिसाबले गर्दाखेरि जुन यो काम उहाँहरूले गरिरहनु भएको छ, विशेष गरेर काठमाडौँ महानगरपालिका, त्यसपछि वडा नम्बर 10 परिवार सबैलाई म तपाईँहरूको मिडियाबाट यो स्पेसल कामको लागि चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु।